तपाईँको खप्परमा त्यो यस्तो हान्ने के थियो, असुल गाँसको त्यो के हो त्यो गन, त्यो गनको बटले हान्यो कि केले हान्यो
खप्परमा नि हान्यो। गनको
देखाउनु त सर।
त्यो
ए हानेकै रहेछ सर, हो रहेछ।
प्लास्टिक गोली गोली हो रहेछ अरे सर, हो रहेछ नहुनु त यार, त्यहाँ गएर लडाइँ लड्ने को वायार।
होइन, त्यो केटीलाई अँगालो हालेर तपाईँले त्यो गोप्य अङ्गतिर हात लगाएपछि टोक्दै हो कि जस्तो नि छ त।
अनि यहाँ हेर्नु यो पार्ट चलाउनु भएको छैन होइन, आएर वायर सुन्नु यहाँ यहाँ होइन, त्यो वायर कुरो नहो तपाईँ यहाँ हेर्नु, यहाँ हेर्नु, यहाँ यहाँ हेर्नु,
यो टोके त होइन नि केटीबाट, महिलाबाट। तपाईँले हात संवेदनशीलमा लागेको कारण तपाईँलाई टोक्दै त होइन नि। फिलामा नि हाने रहेछ दर्शकबिन, ल यहाँ हेर्नुहोस्, फिलामा पनि खाएर छन्।
यहाँ
त्यहाँ उनीहरूले पनि देखाइदिन्छ,
यही छ।
देखाइदिन्छ। फिला फिला देखाउनु देखाउनु देखाउनु, हो रहेछ, दुइटै देखाउनु एकैचोटि दुइटै हो रहेछ, हो रहेछ यार।
ल ल।
आमा निल डामै अहिले विश्व भयो कि दुख्छ कि के छ?
सुन यो अहिले बरफ के अरे भर्खर औषध खाएर अलि हिँड्न सकेको
हिँड्न सक्नुहुन्छ कि नै? हो, एकताको पुलिसले कुट्दाखेरि म पनि 7 दिन उठबस गर्न सकेको थिइनँ कि।
तपाईँ त नर्मल मान्छे हो र मैले कमान्डो गरे भएर
अनि यसरी कुट्दा तपाईँ अब हग्न पऱ्यो भने सक्नुहुन्छ? सक्नुहुन्न होला। उठी उठी
गो आउनु पऱ्यो नि, संसार देखेर 4 दिन भात नखाएको हिजो मान्छे हिजो
किन उठबस गर्नै मिल्दैन कि? मैले त भोगेको छु नि त प्रहरीले कुट्दाको पीडा है।
2 दिनमा हिजो मात्रै मुतेँ मैले, मुती सुन्दै हालेको थिएँ।
हो, गोली लागेर यो हान्दै गर्दा तपाईँ अन्तिम अवस्थामा पुग्यो भए, जस्तो यति पानी खुवाइदिएपछि एक घुटको पानी खुवाइदिइसकेपछि मर्ने अवस्थामा भइदियो भए तपाईँले के शब्द प्रयोग गर्नुहुन्थ्यो, बोल्नुहुन्थ्यो त्यति बेला?
मैले चाहिँ मेरो दुईवटा छोराहरूलाई चाहिँ तेरो बाउले चाहिँ दुबई अथवा लन्डनमा गएर
केही समय अगाडि 15 गते अगाडि राजा चाहियो राजा चाहियो भनेर सुमुक सुमुक हुनुहुन्थ्यो तपाईँ।
होइन होइन राजा चाहियो भनेको छैन मैले, देशमा परिवर्तन भने कि
अनि फेरि केही समयपछि फेरि राजा चाहिँदैन भन्दै मङ्गल सिंहसँग देखाएको थियौँ हामीले तपाईँलाई।
होइन, राजा चाहिन्छ भने म एउटा देशको गहना मान्छे,
अनि के हो खास तपाईँलाई बुझ्न नसकेको जनताले हो कि तपाईँले बुझाउन नसके हो कि तपाईँ कति चटपटे गरेर हिँडे बल्ल ठेगाना आयो भन्छ नि त, ठेगाना आयो भन्छ।
म लोकतन्त्रमा नेपाली, म एउटा नेपाली ब्रो होइन, यस्तो सर म चाहिँ कस्तो, म एउटा नेपालको नागरिक, नेपालमा जन्मेको एउटा देशभक्ति एउटा योद्धा हो।
देशभक्ति छ तपाईँमा।
मैले चाहिँ घरमा मैले चाहिँ बुढीको चाहिँ गुनुमा बस्नुभन्दा पेटीकोट ओढेर बस्नुभन्दा देशको लागि के गर्नुपर्छ भनेको व्यक्तिलाई
यो गणतन्त्रको के पक्ष तपाईँलाई मन परेन र राजतन्त्र राजालाई राजगद्दीमा राख्नु पर्यो भनेर तपाईँहरू उचालिनु भयो।
गणतन्त्र अब म त त्यो साहित्य, अब यो साहित्यिक मैले जाने पनि छैन, म एउटा फौजीमा खाएको, एउटा रेस्लिङमा गेम गरिरहेको मान्छे, मलाई चाहिँ झुक्याएर हाने, मलाई झुक्याएर हाने होइन।
तपाईँलाई खाना पुगे तपाईँलाई खाना पुगे होइन, तपाईँलाई खाना पुगे
यो राज्यले जुन त्यहाँ लुटपाट भयो, जुन त्यहाँ त्यो दुनियाँको त्यो के अरे गाडी फोरियो, त्यहाँ जुन पुलिसको हतियार खोसियो, घर जलाइयो, सिसिटिभीको फुटेज एक एक लिएर आएर तिनीहरूलाई पक्राउको, तिनीहरूले लिएर आउनु पर्यो। र म न यो वादी न ऊवादी, एउटा लोकतन्त्रको एउटा सच्चा नागरिकलाई पछाडिबाट घुमाएर होइन, चारचोटिसम्म डिमोसन भएको होइन, साथीसँग नगएको अनपढ सिपाहीले हानेको छ, उसलाई पनि कटघरामा ल्याउनु पर्यो।
मार्छौँ र कि मर्छौँ कि मार्छौँ, राजा ल्याएरै छोड्छौँ भनेर तपाईँहरू जानुभयो।
मलाई होइन होइन
पुलिसको निषेधाज्ञा तोडिसकेपछि प्रहरीले गाडी तोडफोड गरेर तपाईँहरूमाथि प्रहार गरेको हो नि त।
यो मैले निषेधाज्ञा मैले त्यो तोडेको नि छैन, पुलिसलाई मैले हात हालेको पनि छैन, यो मैले काम त्यो गरेर अरूलाई सोध्नु, मलाई त्यो सम्बन्धीको म परिन सर।
देशको कानुनै नमान्ने।
मलाई यो लाग्छ कि त्यहाँ जति लुटपाट भयो, त्यहाँ अराजक भयो, अपराधिक तत्त्वहरू छिरे, त्यहाँ प्रहरीको पुलिसको हतियार लुटियो, त्यो सबैलाई कानुनको कटघरामा ल्याउनु पर्यो। र जहाँ त्यहाँ असुल ग्यासहरू त्यो डेटी सिपाएर हानियो, त्यहाँ सिक्री पनि लुटेको कुरा छ, सिक्री त्यहाँ सिक्री लगभग पुलिसले लुटेको कुरा राख्थ्यो बुढोले।
अब तपाईँ चाहिँ सरकारसँग, राज्यसँग अथवा तपाईँको नेतृत्वकर्ता भनौँ अथवा तपाईँको राजा ज्ञानेन्द्र शाहलाई के भन्न चाहनुहुन्छ तपाईँ?
ऊ सिभिल क्या, सिभिल पुलिस, त्यहाँ सिभिल पुलिसमा आएर त्यो लुटिनी बुढा फेरि पुलिसकै रहेछन्, लुटिनी बुढाले भन्दैछन् उहाँ पनि पुलिसकै हुँदैछ।
सुन्नु न, तपाईँ पीडित हुनुहुन्छ, चोटपटक भएको छ, औषधि उपचार गरे, तपाईँभन्दा पीडित अझ
हजुर हजुर, व्यक्तिगत गर्यो सर, कसले गर्यो? व्यक्तिगत गरिरहेको छ, 50,000 खर्च भइसक्यो सर।
राजालाई के भन्नुहुन्छ त? होइन, अब हामीले तपाईँलाई ल्याउनको लागि हामी गयौँ, हामीले कुटे खायौँ, राजा साहेब अब उपचार क्षतिपूर्ति माग्न जानुहुन्छ कि?
सर भोलिपल्टि हजुर
दर्शकबिन नमस्कार। 62-63 को घोर विशाल जनआन्दोलनले देशमा लोकतन्त्र गणतन्त्र ल्यायो। लोकतन्त्र गणतन्त्र आएको खुसियाली मनाएको 17 वर्षपछि फेरि राजतन्त्र नै चाहियो भनेर यति बेला राजावादी भनौँ अथवा राजावादी समर्थकहरूले ठाउँ ठाउँमा आन्दोलन गरिरहेका छन्। 15 गते आन्दोलन हुँदै गर्दा आन्दोलनमा 2-3 जनाले ज्यान गुमाउन पनि बाध्य भए भनौँ अथवा ज्यान गुमाए। त्यो बीचमा बिचरा भनौँ कुटाई खाएर धन्न ज्यान बचाएका नेपाली ब्रोलाई आज हामीले तपाईहरूमाझ ल्याएका छौँ। उहाँलाई तपाईहरूले देख्न सक्नुहुनेछ। उहाँको हुलिया आज चस्मा लाएर कपाल छोपेर अनुहार लुकाएर हिँड्नु परेको छ। यति बेला सरकारले, राज्यले छानी छानी धेरै व्यक्तित्वहरूलाई समातिसकेको छ, जसले यो देशमा फेरि राजा ल्याउनु पर्छ भन्ने व्यक्तिहरूलाई राजा ल्याउनु पर्छ भनेर आन्दोलनमा गएर होमिएका नेपाली ब्रो शहीद हुन पाएनन्, धन्नै मरेनन्। उहाँसँग हामी आज के के भयो त्यो आन्दोलनमा, कसरी बचे, कसरी भागे, किन राजा चाहियो, यो सबै कुराको जानकारी तपाईँहरूमाझ राख्दैछौँ। भिडियो अन्तिमसम्म हेरेर सुझाव, सल्लाह, प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै हामी रेसलर नेपाली ब्रोलाई स्वागत गर्न चाहन्छौँ हाम्रो मिडियामा। नमस्कार तपाईँ,
धन्यवाद। अलि स्लोली बोल्नु है, बिरामी छु
के छ, बिरामी हुनुहुन्छ? अझसम्म तपाईँ भागिरहनु पर्ने छ? प्रहरीले खोजिराखेको थियो तपाईँलाई,
म, सवाल बोल्नु है, म बिरामी हस्पिटलबाट आएर कहाँ भाग्नु, के कुरा हो?
अनि किन तपाईँ हुलिया त्यस्तै छ, अनुहार देखाउन भएन भन्दै हुनुहुन्थ्यो त अघि तपाईँले, किन
बिरामी सर, बिरामी। हेर्नुहोस् के बिरामी छु कि यहाँ अस्ति 50 भाटा खाइयो कि बिरामी।
होइन दुर्गा प्रसादलाई प्रहरीले खोज्दैछ अरे,
अस्ति पनि त्यही पत्रकारले त्यो इन्टरभ्यू हान्नु पऱ्यो इतिहासको बारेमा झुक्याएर लगाएर त्यही लगाएर कुटा खाने, तपाईँहरू कुटा खुवाउने।
कतिलाई हामीले कसरी कुटाइ खुवायो?
त्यहाँ पत्रकारहरूले त्यो पछाडि त्यत्रो आन्दोलनमा नेपाली बरु देशको गहना भनेर झुक्याएर लगेर त्यो के अरे बिचमा लगेर हराएर पुरै तपाईँको यहाँ 10 भाटा, यहाँ गोली, प्लास्टिक गोली, यहाँ भाटा, यहाँ भाटा, यहाँ भाटा खुवाएर त्यहाँ तपाईँहरू यहाँ हड्डीमा भाटा खाएर झन् शहीद बनाइदियो त्यहाँ।
होइन, देख्नै नहुने भयो भन्दै थियो नि त तपाईँले, देखाउनै नहुने भयो। म त देख्नै नहुने भयो। तपाईँ पुलिसको खबरदारीमा छन् कि समात्नेमा छन् कि भनेर सोध्न चाहेँ।
होइन सर, म त यसो सर, म गणतन्त्रवादी, राजावादी, के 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 अरे राजवादी, के के अरे आतङ्कवादी, म के पनि होइन।
खास तपाईँ चाहनुहुन्छ के, तपाईँ बताइदिनु होला।
म यो यो चाहिँ लोकतन्त्रमा चाहिँ हरेक मान्छेहरूले चाहिँ हरेक ठाउँ गएर बोल्न पाउने, हेर्न पाउने अधिकार भएको कारणले गर्दाखेरि म चाहिँ त्यहाँ पुगेको थिएँ। होइन, पुग्दाखेरि मैले चाहिँ तपाईँको म एउटा आर्मीको, एक्स आर्मीको कमान्डो फोर्सको मान्छे, मलाई त गोली बम बारुद डराउने मान्छे होइन नि त। त्यही भएर चाहिँ म अगाडि फ्रन्ट यो फर्स्ट लाइनमा गएर चाहिँ तपाईँको चाहिँ म अब के भइरहेको थियो देशको स्थिति भनेर चाहिँ म त्यहाँ लिड गरिरहेको थिएँ। हेर्ने खबरबाट फोन गर्छ, के गर्ने हेर्ने खबर भन्नु त सर, त्यसरी लोकेसनमा भन्नु त
ए दर्शकबिन, आन्दोलनमा गएर कुटै खानु भएछ नेपाली ब्रोले,
होइन क्या, टुराएर कुटै मिलाएर त्यहाँ सेटिङमा खुवाएको क्या, कस्तो कुर्नु भयो त्यहाँ।
कसरी सेटिङमा हुन्छ?
सुन्नु न, त्यो म यो
त्यो मान्छे मरेको पनि मिलाएर मारेको हुन्छ भने तपाईँ त्यस्तो त नभन्नु नि, आरोप नलाउनु न राज्यलाई, भनुवा खकललाई दोष लगाइरहनु भएको छ तपाईँले।
अब यस्तो यस्तो भन्छ, यस्तो होइन सर, राज्यलाई सर म के भन्न चाहन्छु नि, मैले पनि त्यहाँ गल्ती गरेको छु भने कठघारमा ल्याउनु पर्यो। म अहिले काठमाडौँको र नुवाकोटको बोर्डरमा छु। म यो अलिकति मेरो ज्यानमा अलिक स्वस्थ मन गाह्रो भएर म चाहिँ होइन,
तपाईँ भागे होइन, दुर्गा प्रसाई त मन्दिरतिर छन् नि नेपालको, काठमाडौँको हो कि कहाँको हो?
म लोकल कुखुरा एक दुईवटा किन्न पऱ्यो भनेर आएको, किनकि यहाँ सुप खानु पऱ्यो भनेर भाटा खाइयो नि त नराम्रो थाल्ने।
ए तपाईँ पुलिसले खोजेर यो हुलियामा होइन कि तपाईँलाई घाउचोट लागेको कारण तपाईँ यो हुलियामा हिँड्दै हुनुहुन्छ?
होइन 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 मेरो होइन, म हस्पिटलमा जाँदाखेरि सबै त्यस तपाईँ वाद कुरा गर्नु, नेपाली बुढा लाग्छ कि मैले अर्काको त्यो बलात्कार गर्नु गर्छु, चोर्नु गर्छु, म वाद कुरा गर्नु तपाईँ।
लाज भयो तपाईँहरूलाई।
यहाँ त कति भिजिलेन्टीहरू, अब यो शहीद भयो, यो मऱ्यो, अब आनन्द भयो भने यहाँ त तपाईँको बासुरहरू पनि खाएको
होइन, केही समय अगाडि तपाईँ मलाई कसैले छुन सक्दैन, म रेसलर हो, बढी देखाउँदै मान्छे 8-10 जना अगाडि पछाडि लाउँदै एकजना झाँक्रीलाई पनि काटा साटा सिकाउँदै हिँड्नुहुन्थ्यो त तपाईँले।
त्यहाँ।
तपाईँको काटाले काम गरेन त्यो दिन आन्दोलनमा?
सर पछाडि आँखा छैन, झुक्याएर हानेपछि सुन्नु न, अगाडि चाहिँ ल नेपाली ब्रो तपाईँ सुन्नु न, तपाईँ राष्ट्रको लागि ठुलो मान्छे भनेर 20वटा क्यामेरा ल्याएर अगाडि ल्याएर इन्टरभ्यू गरेर पछाडि हाल्छ भने के थाहा, मेरो पछाडि आँखा छैन। काजुले झन् भेट्यो लास्टमा,
काजुले पनि भेट्नुभयो।
काजु ठुलो ज्यानको मान्छे भाग्न सकेन, उसले त्यो 50 जति भेट्यो, मैले त्यसो अलि आधी जति भेटेँ।
यति बेला नेपाली जनताले तपाईँहरूलाई कमेन्ट के गर्नुभएको छ भने बल्ल भेट्यो नेपाली ब्रोले, क्या आनन्द आयो।
पनि घुम्यो अरे यिनीहरू हजुर
तर हामीले भन्न चाहँदैनौँ तपाईँ पीडित हुनुहुन्छ, तपाईँको पीडा हामीले सुनाउँदैछौँ दर्शकहरूलाई।
होइन सर, होइन सर, म अहिले होइन सुन्नु, अहिले सुन्नु, अहिले म यस्तो कोहीसँग डिबेट गर्न चाहन्न। यहाँ कति भिजिलेन्टीहरू मेरै साथीहरूले फोटो पठाएको थियो। हेर्नु, एउटा बहिनी मेरो एउटा कसैले देश प्रतिनिधित्वमा हामी नाचेको थियो, हामीले नाच्दाखेरि हुलमुल आइरहेको थियो।
अनि त्यो च्याप्पै गोप्य अङ्गमा चाहिँ किन समात्नु पर्यो तपाईँलाई?
होइन होइन होइन, गोप्याङ्ग होइन, ऊ उता लड्न आँटेको थियो, ऊ लड्न आँटेको थियो नाच्दा नाच्दा मैले उता बाइकमा ठोक्यो भने त्यो के खतबात होला के होला भनेर सम्मानको साथ एउटा बहिनीलाई लेडिजलाई समातेर यता नानी यता नाच्ने भन्दाखेरि त्यो एडिट गरेर मैले यस्तो गर्दाखेरि पछाडिबाट लगेर हानेर खिचेर भिजिलेन्टीहरूले।
तपाईँले च्याप्पै दुई हातले गोप्य अङ्गमा समाते, हान्नुभन्दा पहिला समात्नु भयो कि हानिसकेपछि, प्रहरीले हानिसकेपछि समात्नु भयो?
अनि मेरो प्रहरीले होइन सर, यो हिजो भिडियो होइन, त्यो त्यो 2 हप्ता अगाडि 3-1 महिना अगाडि फोटो ल्याएर जोडेर मलाई बिजत गराएर मेरो बुढामा ब्यारेकबाट झन्डै डिभोर्स भएन।
त्यो फोटो
उहाँ मेरै साथीहरूले त्यो अब यसको चाहिँ अब डिभोर्स गराउने दुई चारवटा घडेरी घर कार छ आफ्नो नाममा पार पाइन्छ भनेर मलाई डिभोर्स गर्न रेडी भयो बुढी, अब बुम रिसाएर अब ब्यारेकबाट म घर आएपछि कागजमा साइन गर्दै भन्छ मलाई सर। अनि मैले के भएर भनेको त ए पुरै त्यो मैले बहिनी यता आऊ भनेर यसो समात्न खोज्दाखेरि त्यो गम्मै ल्याएर अर्का हात काटेर जोडेर ल्याएर तपाईँको त्यस्तो गर्न पाइन्छ?
चौटा खान गएकी बुढी झोलमा डुबेर मरी भने जस्तो भयो यति बेला तपाईँहरूलाई।
तपाईँ साथीहरूलाई के भन्नुहुन्छ, पाप धुरीबाट कराउँछ हेर्नुहोस्। मैले मेरो त्यो बहिनीलाई उता बाइकमा लड्न खोज्दाखेरि मैले आउनु बहिनी यतापट्टि बस्नु यतापट्टि नाचौँ भनेर भन्दाखेरि त्यो पुरै त्यो अर्का हातै अर्का काटेर ल्याएर जोडेर मलाई चाहिँ उहाँ ब्यारेकमा पठाएर मेरो बुढीलाई अनुहार होइन फेस चाहिँ मेरो आधी नै काटेछ, आधी नै त्यो एआईको जमाना छ नि त अहिले, त्यो ल्याएर क्रोम स्रोम के लगाएर जोडाएर सेम बनाएर मैले स्वीकारिसकेँ।
अनुहार त अनुहार तपाईँको फेस त सबै ल्याए, अनि फेस भयो नि मिल्न त मिल्यो नि त भने तपाईँ पछाडि त उठेर रहेछ नि।
त्यहाँ मेरो त्यो बहिनीलाई मैले स्वीकारेँ, बुढीलाई सरसम्मानको साथ मेरो सम्मान छ, उहाँलाई केही पनि छैन। हामीले त्यहाँ ऊ बाइकमा लड्न खोज्दा यता आऊ बहिनी भनेर तानेको, मैले यता सिधै यहाँ आउनु भनेर मैले रेस्पेक्ट गरेको। अब यो कुनै काहीँ होटलमा गएको नि होइन, कहीँ केही पनि गरेको होइन। अब यो बोल्न नसक्ने स्थितिमा मलाई
तपाईँले अन्तर्वार्ता लिँदा लिँदै प्रहरीले हाने तपाईँहरूलाई,
त्यहाँ पछाडिबाट
पछाडिबाट आएर हाने।
देशी साहब हुनुहुन्थ्यो, इन्सपेक्टर साहब हुनुहुन्थ्यो, मेरो गेमहरू हेर्नु भएको थियो, नेपालीको के छ अब सक्यो अब जाने भनेर हात साथ दिनु मैले
म एक्स आर्मी हो भनेर भन्न भ्याउनु भएन, कार्ड देखाउनु भ्याउनु भएन, म स्टाफ हो भन्नु भएन, भन्दा पनि कुटै खानुभयो।
भने त सबै भने मैले भन्दा पनि अब कुरो नबनी त्यो के चारचोटि डिमोसन भएको कुरो नबनी अनपढ सिपाही ल्याएर हानेको
केही समय अगाडि राजा चाहिँदैन भनेर फ्याल्नु भयो, जनताले फ्याले, अनि फेरि राजै चाहियो भनेर किन जानुभयो?
राजा। मलाई होइन त्यो राजा त्यो माओवादी कुरा नगर्नु आफ्नो ज्यानको कुराहरू छ। मलाई यो राजा साजा यो पछाडिको पार्टको कुरा म ज्यानतिर छु हेर्नु, आफ्नो ज्यान जोगाउनु।
अब चाहिएन, अब राजा चाहिएन, अब राजा चाहिएन,
अब राजा आउने तपाईँलाई थाहा होला त्यो कुरो, म ज्यान जोगाउनुतिर छु अहिले।
अब राजा चाहिएन, लोकतन्त्र गणतन्त्र ठिक छ भन्नुहुन्छ।
यहाँ तपाईँको यहाँ पिप जमेको छ अरे हेर्नु, यहाँ इन्डिया जानुपर्ने हो, 8-10 लाख रुपियाँ लाग्छ भन्दाखेरि यहाँ नेपालमा आउने हो। यो हड्डी
अनि तपाईँलाई थाहा छैन, भोज भत्याएर अघि सर्नु, काटमारा पछि हट्नु, हत्या हिंसामा पछि हट्नु, आन्दोलनमा जाँदा लफडा पर्छ, गोली बर्सिन सक्छ, जे पनि हुन सक्छ भनेर तपाईँ पछाडिबाट
पछाडिबाट हान्यो क्या, लुकेर हान्यो, कस्तो पत्रकार सर कुरो नगरेको, लुकेर हान्यो क्या पछाडिबाट, पछाडिबाट हान्यो क्या, पछाडिबाट हान्यो क्या। कुरो नबुझ्नु नि यार, म अगाडि इन्टरभ्यू गरेको पछाडिबाट हान्यो भने के ल त्यहाँ लगभग 2000 जना पुलिस त्यहाँ 50 लाख रुपियाँ हान्यो क्या, त्यति लगभग त्यति हान्यो।
कति लौरो खानुभयो? 50 लौरो खानुभयो बिचरा।
अब यहाँ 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 सर गोली लगाएर यहाँ गोली प्लास्टिक गोली यहाँ, अनि यहाँ
पुलिसको गोदाइ त दह्रो हुन्छ। कहाँ कहाँ हान्यो? त्यो गोली नै लाग्यो। खोइ खोइ खोइ,
गोली, अनि यहाँ तपाईँको खप्परमा त्यो यस्तो हान्ने के त्यो एसोल नाचको त्यो के हो त्यो गन, त्यो गनको बटले हान्यो कि हान्यो
ओहो, खप्परमा नि हान्यो गनको।
देखाउनु त सर।
त्यो
ए हानेकै रहेछ त, हो रहेछ।
प्लास्टिक गोली गोली हो रहेछ अरे सर, हो रहेछ नभन्नु तपाईँ यार, त्यहाँ गएर लडाइँ लड्ने को
होइन, त्यो केटीलाई अँगालो हालेर तपाईँले त्यो गोप्य अङ्गतिर हात लगाएपछि टोक्दै हो कि जस्तो नि छ त।
अनि यहाँ हेर्नु यो पार्ट चलाउनु भएको छैन होइन यार, वाइप यहाँ यहाँ होइन त्यो वाइप कुरो न तपाईँ यहाँ हेर्नु, यहाँ हेर्नु, यहाँ यहाँ
यो टोके त होइन नि केटीबाट, महिलाबाट। तपाईँले हात संवेदनशीलमा लागेको कारण तपाईँलाई टोक्दा त होइन नि। फिलामा नि हाने रहेछ।
यहाँ
दर्शकबिन ल यहाँ हेर्नुहोस्, फिलामा पनि खाएर छन्। उत्यहरूले पनि देखाइदिन्छ,
यही छ।
देखाइदिन्छ। फिला फिला देखाउनु देखाउनु हो रहेछ, दुइटै देखाउनु एकैचोटि दुइटै हो रहेछ, हो रहेछ। आमा निल डामै अहिले विश्व भयो कि दुख्छ कि के छ?
यो अहिले बरफ के अरे भर्खर औषध खाएर अलि हिँड्न सकिन्छ।
हिँड्न सक्नुहुन्छ कि नै? हो, एकताको पुलिसले कुट्दाखेरि म पनि 7 दिन उठबस गर्न सकेको थिइनँ कि।
तपाईँ त नर्मल मान्छे हो र मैले कमान्डो गरे भएर
अनि यसरी कुट्दा तपाईँ अब हग्न पऱ्यो भने सक्नुहुन्छ? सक्नुहुन्न होला। उठी उठी
गो आउनु पऱ्यो नि, संसार देखेर 4 दिन भात नखाएको हिजो मात्रै, हिजो
किन उठबस गर्नै मिल्दैन कि? मैले त भोगेको छु नि त प्रहरीले कुट्दाको पीडा है।
2 दिनमा हिजो मात्रै मुतेँ मैले, मुतिर सुन्दै हानेको थिएँ पछाडिबाट क्या, पछाडिबाट मैले।
हो, मुतै यो हान्न नहुने हो भन्न चाहनुहुन्छ तपाईँ?
अब यो त लोकतन्त्र भनेर गएको नेपाल प्रहरीलाई के भन्न चाहन्छु नि, म सम्मान गर्न चाहन्छु, म एकदम सम्मान छ नेपाल प्रहरीलाई।
के भन्न चाहनुहुन्छ नेपाल प्रहरीलाई?
तर नेपाल प्रहरी सशस्त्रका साथीहरूलाई के भन्न चाहन्छु भने बिचरा त्यो घन्टे आउट नपाएका, बिचरा त्यो भर्खरै त्यो सुत्केरी भएर 2-4 महिनाको बच्चालाई त्यो बिचरा त्यो सिस्टरहरूलाई लिएर आएर घुम्याएर बचाऊ बचाऊ हामी बढ्दै खोरेर भोलिबाट हामी आन्दोलनमा आउँछौँ भनेर कान समातेर उल्टो चल्न आए आतङ्ककारीहरूले।
रमेश सर यता
ती भिजिलेन्टीहरू ती कुन वादी भन्ने मलाई पनि थाहा छैन। राजावादी जब 2500 3000 थियो अरे, उता 35,000 के हजार थियो उता गणतन्त्रवादी थियो अरे, सबै भिजिलेन्टीहरू छिरेर
ए ए जम्मा 2500 3000 थियो
त्यो 3000 2500 भनेर त्यो न्युज आइरहेको छ, 5000 के भनेर आइरहेको छ। अब सबै त्यो
हुन त तपाईँले गन्न भ्याउनु भएन होइन?
म त सर लोकतन्त्रमा सबै कुरा हेर्न पाइन्छ, नाच्न पाइन्छ, त्यहाँ अब मेरो फ्यानहरू बढी छ, फोटो खिच्ने भोलि यता गर्ने उता गर्ने भनेर पो गएको छ। कहाँ त्यसको त्यो लडाइँ गर्ने भनेर गएको त, हेर्न गएको यताउता देशमा परिवर्तन हुन्छ अरे।
हेर्न गएको, रमिता हेर्न गएको,
रमिता होइन देशमा हामी जस्तो युवाहरू त्यहाँ बुढीको ओछ्यानमा बसेर होइन पेटीकोट ओढ्नुभन्दा जाने हेर्ने यताउता के के भइरहेको छ त्यसमा गएको, अथवा गोलीकाण्डमा त्यो के अरे तपाईँको त्यो के अरे बढ्दी के अरे परमिसन नभएको अनपढ त्यो सिपाहीले
कुटेको न्युमा रिस पोखेर बोल्दै हुनुहुन्छ पुलिसलाई, कुटेको न्युमा तपाईँले कराउँदै हुनुहुन्छ आक्रोशमा।
धुलो पारेर हानेछ। इन्सपेक्टर साहब डिएसपी साहबसँग ह्यान्डसेक गरेर म कानुन सर ल भएर भनेर ल हामी हाइन्छ गरेको मान्छे। सुन्नु, अफिसर भनेको र त सिपाही भनेको त्यहाँबाट छुट्टिँदैछ क्या। के भन्दैछ अझ हान्न पर्छ भन्दै थियो। मैले पछि पहिला एउटा टिभीमा भन्दैछु मैले होइन, एउटा मिडियामा भन्छ मैले भनेको मेरो केही रेसिपी छैन। हेर्नु कसलाई हान्ने भन्दाखेरि तँलाई हान्नुपर्छ। त्यहाँ म त्यहाँ
तपाईँलाई नै किन हान्यो होला त? त्यहाँ हजारौँ मान्छेहरू हुन्, तपाईँ पनि पर्नुभयो किन?
अब त्यहाँ यस्तो रहेछ, मेरो वाइफ पनि स्टाफ हुनुहुन्छ त्यहाँ, चाहिँ हल्का फुल्का म अलिकति चलेकै मान्छे हो, योलाई पक्का पारेर मार्न पाए सही भएदेखि यसको दुईवटा बच्चा टुक्रा हुन्छन्, अनि यो मुजीको स्वास्नी बित्दै हुन्छ, यही न्यु पारेर अब यसको पनि पिन्सिनवाला बुढी छ, लम्बा त्यो घर गाडी पनि हान्न पाइन्छ, घडी दुईवटा हान्न पाइन्छ भनेर त्यो दाउ हाने पुलिसले, त्यो के अरे
यति साह्रो आरोप नलाउनु, यति साह्रो नबोल्नु।
त्यसले पक्कै त्यसो हाने।
त्यति पीडा छ तपाईँलाई, यो पीडा बोलेको तपाईँले।
अनि म सुन्नु यसरी इन्टरभ्यू गरेको देशमा सुशासन हुन्छ, बलात्कार हुँदैन, लुटपाट हुँदैन, देशलाई लडेर लोकतन्त्रमा बोल्न पाइन्छ भनेर गएको यत्र हुन्छ, त्यहाँ त त्यो राणा शासन।
यस्तो हुन्छ, यस्तो हुन्छ। तपाईँ खराब भयो भने तपाईँको श्रीमती खराब हुनुहुन्न नि त सर।
अनि एउटा यही पत्रकार साथीहरू हो कि कुन भिजनन्तले के गरेको थियो, एआईबाट फोटो सुन्नु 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 फोटो फोटो चाहिँ तपाईँ एडिट गरेर हालेर अब पठाएर भन्ने
तपाईँको नेपाली समाजमा त तपाईँले आरोप लाउनु भयो डेन्जर, हेर्नुहोस्, ए तपाईँले डेन्जर आरोप लाउनु भयो, तपाईँ मरेर गए पनि नेपाली समाजमा त विधवा बस्ने चलन छ, बिहे नै नगरी बस्ने चलन छ। तपाईँले आरोप लाउनु भइरहेको छ
होइन। त्यसले मलाई चाहिँ जहाँसम्म लाग्यो यो शहीद भएपछि यसको सबै सम्पत्ति लम्बै हान्न पाइन्छ, 15 वर्ष 20 वर्ष बाहिर कमाएको सम्पत्ति हान्न पाइन्छ, दुईवटा बच्चा टुक्रा हुन्छ भनेर त्यसले पछाडि हानेको। म भनेको अब
होइन, त्यति साह्रो आरोप नलाउनुहोस्। तपाईँको श्रीमती पवित्र हुनुहुन्छ, तपाईँले आरोप नलाउनुहोस्, त्यस्तो गलत नबोल्नुहोस्।
म भनेको सुन्नु, म भनेको स्ट्रङ मान्छे त्यो मलाई चाहिँ सुन्नु दुई चारवटा गोली, दुई चारवटा गोली, दुई चारवटा भाट
तपाईँको दिमागले कामै गर्नु छोड्यो क्या? दिमागले कामै गरेको छैन क्या?
दिमागले सर यहाँ पिप्ने जमेको निकाल्नुपर्छ भने 8 लाख जति लाग्छ भने नेपालमा।
सही हुनुहुन्छ, चेक गराउनु भयो, त्यही भएर दिमागले काम गरेको जस्तो लाग्छ।
यहाँ त फेरि सबै अहिले त कस्तो भने खाइन पाए छाला टोक्दा होइन, डक्टरले पनि सेटिङमा फेरि अर्को सुई हान्दैन भनेर मैले दुखिरहेको छु, तर ठिक छ भनेर आएको छु। भोलि पर्सितिर म लिएर आएको छु ठिक होला, भएन भने यता जापान अथवा दुबई अथवा लन्डनमा गएर गर्छु।
केही समय अगाडि 15 गते अगाडि राजा चाहियो राजा चाहियो भनेर चुमुक चुमुक हुनुहुन्थ्यो तपाईँ।
होइन होइन, राजा चाहियो भनेको छैन मैले, देशमा परिवर्तन भने कि
अनि फेरि केही समयपछि फेरि राजा चाहिँदैन भन्दै मङ्गल सिंहसँग देखाएको थियौँ हामीले तपाईँलाई।
होइन, राजा चाहिन्छ भने म एउटा देशको गहना मान्छे,
अनि के हो खास तपाईँलाई बुझ्न नसकेको जनताले हो कि तपाईँले बुझाउन नसके हो कि तपाईँ कति चटपटे गरे बल्ल ठेगाना आयो भन्छन् त, ठेगाना आयो भन्छ।
म लोकतन्त्रमा नेपाली, म एउटा नेपाली ब्रो होइन, यस्तो सर म चाहिँ कस्तो, म एउटा नेपालको नागरिक, नेपालमा जन्मेको एउटा देशभक्ति एउटा योद्धा हो।
देशभक्ति छ तपाईँमा।
मैले चाहिँ घरमा मैले त्यो बुढीको चाहिँ गुनुमा बस्नुभन्दा, पेटीकोट ओढेर बस्नुभन्दा देशको लागि केही गर्नुपर्छ भनेको व्यक्तिलाई
यो गणतन्त्रको के पक्ष तपाईँलाई मन परेन र राजतन्त्र राजालाई फेरि राजगद्दीमा राख्नु पर्यो भनेर तपाईँहरू उचालिनु भयो।
गणतन्त्र अब म त त्यो साहित्य, अब यो साहित्यिक मैले जाने पनि छैन, म एउटा फौजीमा खाएको, एउटा रेस्लिङमा गेम गरिरहेको मान्छे, मलाई चाहिँ झुक्याएर हाने, मलाई झुक्याएर हाने होइन।
तपाईँलाई खाना पुगे तपाईँलाई खाना पुगेको होइन? तपाईँलाई खाना पुगे
यो राज्यले जुन त्यहाँ लुटपाट भयो, जुन त्यहाँ त्यो दुनियाँको त्यो के अरे गाडी फोरियो, त्यहाँ जुन पुलिसको हतियार खोसियो, घर जलाइयो, सिसिटिभीको फुटेज एक एक लिएर आएर तिनीहरूलाई पक्राउको, तिनीहरूले लिएर आउनु पर्यो। र म न यो वादी न ऊ वादी, एउटा लोकतन्त्रको एउटा सच्चा नागरिकलाई पछाडिबाट घुमाएर होइन, चारचोटिसम्म डिमोसन भएको होइन, चारचोटिसम्म नगएको अनपढ सिपाहीले हानेको छ, उसलाई पनि कटघरामा ल्याउनु पर्यो।
होइन? मार्छौँ र कि मर्छौँ कि मार्छौँ, राजा ल्याएरै छोड्छौँ भनेर तपाईँहरू जानुभयो।
मलाई होइन होइन
पुलिसको निषेधाज्ञा तोडिसकेपछि प्रहरीले गाडी तोडफोड गरेर तपाईँहरूमाथि प्रहार गरेको हो नि त।
यो मैले निषेधाज्ञा मैले त्यो तोडेको नि छैन, पुलिसलाई मैले हात हालेको पनि छैन।
देशको कानुनै नमान्ने।
त्यो मैले काम त्यो गरेर अरूलाई सोध्नु, मलाई त्यो सम्बन्धीको म परिन सर। मलाई यो लाग्छ कि त्यहाँ जति लुटपाट भयो, त्यहाँ अराजक भयो, अपराधिक तत्त्वहरू छिरे, त्यहाँ प्रहरीको पुलिसको हतियार लुटियो, त्यो सबैलाई कानुनको कटघरामा ल्याउनु पर्यो। र जहाँ त्यहाँ असुल ग्यासहरू त्यो डेटी सिपाएर हानियो, त्यहाँ सिक्री पनि लुटेको कुरा छ, सिक्री त्यहाँ सिक्री लगभग पुलिसले लुटेको कुरा राखेको थियो बुढोले।
अब तपाईँ चाहिँ सरकारसँग, राज्यसँग अथवा तपाईँको नेतृत्वकर्ता भनौँ अथवा तपाईँको राजा ज्ञानेन्द्र शाहलाई के भन्न चाहनुहुन्छ तपाईँ?
म यो सिभिल क्या, सिभिल पुलिस, त्यहाँ सिभिल पुलिसमा आएर त्यो लुटिनी बुढा फेरि पुलिसकै रहेछन्, लुटिनी बुढाले भन्दैछन् उहाँ पनि पुलिसकै हुँदैछ।
सुन्नु न, तपाईँ पीडित हुनुहुन्छ, चोटपटक भएको छ, औषधि उपचार गरे, तपाईँभन्दा पीडित अझ
हजुर हजुर, व्यक्तिगत गर्यो सर, कसले गर्यो? व्यक्तिगत गरिरहेको छ त, 50,000 खर्च भइसक्यो अहिले सर वरिपरि।
राजालाई के भन्नुहुन्छ त? होइन, अब हामीले तपाईँलाई ल्याउनको लागि हामी गयौँ, हामीले कुटे खायौँ राजा साहेब, अब उपचार क्षतिपूर्ति माग्न जानुहुन्छ कि के गर्नुहुन्छ?
हजुर होइन, अब राजालाई त अब म यसो भन्छ, राजालाई के भन्छ भने अब त्यो उहाँको डिफ्रेन्ट पार्ट होला होइन, उहाँले यसको उपचार गरेर सम्भव पनि छैन यो।
किन 8,93,000 7,93,000 त बालेन शाहले पनि तपाईँको क्षतिपूर्ति तोके खान्।
होइन, त्यो तिरायो टोकेको छ नि, तर गेटबाटै लखडिदियो उहाँले होइन, यो कसले के गर्यो मलाई थाहा छैन, म त्यहाँ भित्र बस्ने मान्छे भन्नुभयो।
किन मेरो लागि जनता त्यहाँ लड्न गएका होइनन् भन्ने बनाउनको लागि छिर्न नदिया हो?
चिठी लिन नमाने हो राजाले।
अब त्यो चाहिँ सर त्यो अरूलाई थाहा, म मेरो
तपाईँहरू सबै राजा चाहियो भनेर गएको नि त, राजाले चिठी लिन पर्थ्यो नि त।
होइन अब त्यो पत्रकारहरूलाई थाहा होला त्यो को के हो। म चाहिँ त्यहाँ लोकतन्त्रमा हरेक कुराहरू बोल्न पाइन्छ, नाच्न पाइन्छ, गाउन पाइन्छ, हेर्न पाइन्छ भनेर गएको। र मेरो सम्पूर्ण साथीहरू छन्, धेरै साथीहरू, मेरो फ्यानहरू, तपाईँ एक्स आर्मीहरू छन्, एक्स पुलिसहरू छन्, एक्स सशस्त्रका छन्, खेलाडी साथीहरू छन्। त्यहाँ जाने अनि देशको परिवर्तनको आमूल परिवर्तनको कुराहरू राख्ने, मस्यौदाहरू राख्ने भनेको ल्याम्म पछाडिबाट ल्याएर झुक्याएर ल्याएर हान्यो होइन। त्यो एकदम त्यो यो एकदम आपराधिक तत्त्वहरूले यसरी हानेको छन् होइन।
श्रीमती आएपछि टाप कस्नु भयो नि, कतिखेर भाग्नुभयो?
म आर्मीलाई सल्युट भन्न चाहन्छु, तपाईँहरू आज देशमा विश्वमा आर्मी एक नम्बरमै छ प्रोटेक्टमा।
तपाईँको श्रीमती नै आर्मी है।
त्यहाँ धुलो भयो, त्यहाँ सुत्केरी महिलाहरू लिएर आएको थियो, सुत्केरी पुलिसहरू लिएर आएको थियो, बच्चा 2-4 महिना भएको तिनीहरूलाई ल्याएर धुलो बनाएर कुटाएर यो गृह प्रशासनलाई म के भन्न चाहन्छु भने यो गल्ती हो, बरु हामी जस्तो एक्स आर्मीलाई लिड गर्नु दिनु।
तपाईँले कति दुःख दिएको आफ्नो श्रीमती, तपाईँको मिसेस भाउजूलाई कति दुःख दियो कि
दुःख दिएको होइन क्या सर, यो भिजिलेन्टीहरूले फोटो आएको थियो जोडेर पठाएर झन् दिवस भएन यार।
होइन? तपाईँहरूको कारण तपाईँहरूको श्रीमती त आर्मी, उहाँ आर्मी नै आउनु पर्यो नि त त्यो दिन। तपाईँहरूले हुलदङ्गा नगरिदिएको भए, शान्तिपूर्ण गरिदिएको भए यस्तो हुन्थेन अवस्था।
उहाँलाई चाहिँ म सम्मान भन्न चाहन्छु, किनकि नेपालमा अस्ति आर्मी नआएको भए यहाँ ध्वस्त हुन्थ्यो देश, र आर्मीले हामी सक्दिनँ भने है फेरि राजा आएको आइसक्यो, राजा रेडी लुगा लगाएर रेडी भइसकेको छन् होइन।
ए ए
त्यो मैले विशेष सूत्र अनुसार अब हामी त राजावादी गणतन्त्र हाम्रो मतलब भएको जो आए पनि हाम्रो कोठा भाडाहरू तिर्दैन, गाडीमा तेल कसरी हाल्दैन, टाउको फऱ्यो आफूले उपचार, एउटा 8 लाख 10 लाख रुपियाँ लाग्छ भने ती फाल्न नेपालमा नै अर्को सुई हालिदिन्छ भनेर म डरले गइनँ। म यस्तो मेरो त अहिले म त चर्चित मान्छे, कुन चाहिँ डक्टर पनि रिसिभ हुनसक्छ नि त, ल्यानमा अर्को सुई बिहोस पार्ने सुई त्यहाँ हालिदियो भने त गयो भनेर मैले
अब गइहाल्यो नि जिन्दगी त। तपाईँको यहाँ गोली लायो भन्नुहुन्छ, त्यो प्लास्टिकको लायो होला होइन।
हजुर
अब तपाईँको अब हात पाखुरा गोडाले कामै नगर्नु, अब रेस्लिङ खेल्नै नसक्नु भएछ तपाईँ बिचरा।
रेस्लिङ
यो दुःख कुरो दर्शकहरू, यति बेला हामीले आन्दोलनमा घाइते भएका नेपाली पुरालाई ल्याएका छौँ।
यो हड्डीमा नै हानेको छ, यो चलन हान्छ यो
अब रेस्लिङ खेल्न पाउनु भएन तपाईँले।
रेस्लिङ कम्पनीको अध्यक्ष हो म। अब त्यो खेल्नै पर्छ भने छैन, अरूलाई चान्स दिनु पर्ला। र पत्रकार छ तपाईँलाई भन्न चाहन्छु, क्यामेरा हेरेर भनेको छु, जति पनि त्यहाँ क्षति भयो त्यो प्रत्येकको सिसी क्यामेरा फुटेज चेक गरेर त्यसलाई कठघरमा ल्याउनु पर्यो। र जति पनि हामी जस्ता यी देशभक्तलाई हानिएको छ पछाडिबाट पुलिसहरूले, उहाँहरूको पनि कठघरमा ल्याउनु पर्यो। उहाँलाई जाहिर चट पार्नु पनि हो कि होइन, उहाँलाई घन्टाबाट बन्द गर्नु पनि हो, चार्जसिट भराउने हो कि। किनकि सुन्नु न, जुन अगाडिको कमान्डिङले हान भनेकै छैन, यो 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 भनेर व्यक्तिगत रूपमा आएर हान्ने हो। मैले उहाँलाई पनि भने आउनुहोस्, केही स्थिति छ भने टेबल टक गरौँ, बिचमा लडौँ।
अब आन्दोलनमा जानुहुन्न तपाईँ, आन्दोलनमा जानुहुन्न।
कस्तो जाँदैन आन्दोलन, किन जाँदैन आन्दोलन?
अब आन्दोलनमा जाँदा के भूमिका रहन्छ तपाईँहरूको, कसरी अघि बढ्नुहुन्छ?
हामी स्वतन्त्र रूपले बढ्छौँ।
अहिले तपाईँ एक लटमै त थला परिसक्नु भयो, कति मान्छे मरिसके, मरेर कुटै खाएर राजा ल्याउनु पर्छ भन्नु त गलत होला नि।
यो त सुरुवात हो, यो सुरुवात हो, यो सुरुवात हो सर, सुरुवात हो, यो सुरुवात हो, यो सुरुवात हो।
के कसरी बुझाउनुहुन्छ?
होइन, म तपाईँलाई के भन्न चाहन्छु पत्रकार सर, म आज बोल्न सक्ने स्थितिमा छैन। र कति साथीहरूले अब तेरो पालो चौकीमा लगाएर थुन्ने भनेका छन्। म के भन्न चाहन्छु भने मैले कसैको बलात्कार गरेको छैन, कसैको लुटेको छैन, कसैलाई कुटेको छैन, उनको कुटाइ खाएर आएको छु र मैले भनिसकेँ।
ल अन्तिममा छौँ हामी।
हजुर
तपाईँ पीडित हुनुहुन्छ, पीडितको तर्फबाट नेपाली जनताहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर।
हारगुहार माग्नुहुन्छ अथवा कसैलाई सजाय दिनुपर्छ भनेर अथवा यताउति तपाईँको मनमा लागेका कुराहरू छन् भन्ने राखिदिनु।
अब सर चौडा खान गए पनि झोला डुबेर मैले यो कसैको लैल्याउन लाएर गएको पनि होइन, म आफै गएको हो।
ए
कसलाई यो दुःख पोख्ने, नराम्रो तालले भेटियो।
यताउति बाइकमा पेट्रोल सेट्रोल पैसा सैसा खल्तीमा हात्ती साथी छिर्यो कि छिरेन?
त्यो होइन सर, मेरो गाडीको क्लच प्लेट गएर गाडी नै त्यो लक सक सबै बिग्रेर 2 लाख रुपियाँ लाइन भए बनाउनु, त्यो मेरो आफ्नो खुसीले गएको, म आफै बनाउँछु। म
त्यसो पेट्रोल सेट्रोल हात्ती साथी छिरेन खल्तीमा बाइकमा?
त्यो मलाई थाहा भएन सर, त्यो कसले खाए के खायो भनेर सोध्नु। तर अहिले म सुस्वास्थ्यको पर्खाइमा छु। यहाँ बोल्न भएन, घाँटीमा यहाँ हानिदिएर यहाँ गोली लागेको देख्नु भइहाल्यो, प्लास्टिक गोली। र म पुलिस प्रशासन के भन्छु भने त्यो ठिक गर्नुभयो हेर्नुहोस्, यानि कि म आन्दोलनकारी आतङ्ककारी थिएँ, मलाई हानिदिएको भए हुन्थ्यो, तर उहाँहरूले चाहिँ म एउटा राष्ट्रको एउटा योद्धा भएर मलाई चाहिँ उहाँले प्लास्टिकमा मात्रै हानेको छ, सिधै पारेर हानेको छ, यो नेपाली कुरो चिनेर प्लास्टिक हानेको छ, नत्र भने आतङ्ककारी बलात्कारी र देशको लागि चाहिँ अराजक र अपराधिक भएको भए उनीहरूले मलाई चाहिँ रियल गोली हान्थ्यो क्या। त्यही भएर उहाँलाई सम्मान छ, चिन्नुभएछ मलाई, त्यहाँ बचाउनु भयो। दुईवटा छोरा टुक्रा भएनन्, बुढी विद्युत भएनन्, गराएको रहेछन्।
सुन्नु न, यत्रो कुटपिटमा पर्नुभयो, गोली हो कि के लाग्यो? अब त्यो छातीमा टोक्दै हो कि त्यो महिलाले तपाईँले समातेको कारण होइन के हो?
कहाँ होइन गोली प्लास्टिक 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 गोली
ल हामीले त देखेनौँ होइन, हामीले देखेनौँ, अब हानेकै भनौँ।
गोली हानेको
यदि मरिदिएको भए तपाईँ
मर्दै गयो। शत्रुहरू हाँस्ने रहेछन्। अब 10 वर्षमा विदेश गएर युरोप विभिन्न देशमा कमाएको होइन,
बिचरा घर परिवार तपाईँको छोराछोरी बिचाल्ने हुँदैनन् भने तपाईँहरू किन मूर्ख हुनुहुन्छ?
घर गाडी सम्पत्ति सुनहरू होइन सब।
आन्दोलनमा किन होमिन जानुहुन्छ? रगत चढाउनु किन चाहनुहुन्छ एउटा राजाको लागि?
अब यस्तो म त होइन, त्यो राजाबादी त तपाईँ हो सर होइन, म चाहिँ अब राजावादी साथी मलाई थाहा छैन, राजावादी त तपाईँ हो, पत्रकार सबै कहाँ सबै राजावादी हो, तिनीहरू सबै राजावादी पत्रकार हुन्छ।
त्यही राजा चाहिँदैन भनेर 62-63मा जनताले फाले। ए त्यो आन्दोलनमा गएको
र त खाइन पाए छोरा त्यसलाई किन राजा गर्ने?
हामी त गएको थिएनौँ।
तपाईँ त्यो राजनीति होइन।
हामी त देशवासी, देश।
तर यस्तो भएछ सर, कस्तो भन्छ नि, नेपाली बुढो त्यहाँ शहीद घोषणा भयो भने अब यसको चाहिँ दावा हान्न पाइन्छ भनेर
तपाईँ गोली लागेर यो हान्दै गर्दा तपाईँ अन्तिम अवस्थामा पुगे भए, जस्तो यति पानी खुवाइदिएपछि, एक घुटको पानी खुवाइदिइसकेपछि मर्ने अवस्थामा भइदिए भए तपाईँले के शब्द प्रयोग गर्नुहुन्थ्यो, बोल्नुहुन्थ्यो त्यति बेला?
मैले चाहिँ मेरो दुईटा छोराहरूलाई चाहिँ तेरो बाउले चाहिँ खान पाए छाला टोपीलाई न तेरो बाउको खल्तीमा राजा न तेरो बाउको चाहिँ खल्तीमा छ गणतन्त्र राजतन्त्र, खाइन पाए छाला टोपीलाई पनि देशको लागि चाहिँ गोली खाएर शहीद हुनुभयो। यसको चाहिँ एक एक मूल्य तिमीहरू दुईटा छोराहरूले चाहिँ तिमीहरूले चाहिँ मूल्य चाहिँ कोबाट लिने भन्ने कुरा तिमीहरूले चाहिँ दिनुपर्छ, बिर्सिनु हुँदैन। र मेरो वाइफलाई के भन्न चाहन्थ्यो भने अब म मरेर गए पनि होइन, हामी त एकदम धनी व्यक्ति हो होइन, गरिबसँग बिहा गर, जो चाहिँ अलिकति गरिब, म त्यो गोली खाएर मऱ्यो भनेर तिमी चाहिँ बित्दै नबस र एकदम गरिब केटासँग बिहा गर, अल्लारेसँग गर, आफूभन्दा 10 वर्ष एज बुढो बुढो टाइपकोसँग गर भनेर वाइफ
बिहे चाहिँ गर नै भन्नुहुन्थ्यो। पुलिस भन्ने पर्दैन परोस् भन्नुहुन्थ्यो होला।
आर्मी पुलिस होइन, राम्रो खालको घर गृहस्थी गर्ने, हामीलाई त सम्पत्तिको आवश्यक छैन नि त, घर जोगाउने त्यस्तो खालको अनि हरेक कुराहरू गर्ने। तर तिमीलाई चाहिँ ए म मेरो यस्तो भिडियोहरू नचाहिने भिडियो पठाएर लम्बा लाएर आफ्नो नाममा घर गाडी सम्पत्ति सुन चाँदी सबै मेरो लुटेर लाने खालको त्यसमा नगर भन्न चाहन्छु, त्यस्तो हुन्छ।
तपाईँको अन्तिम बोली यस्तो हुन्छ है।
र कति भिजिलेन्टीहरूले चाहिँ दाउ हान्नलाई के अरे पापीहरूले होइन, मेरो साथीहरूले फोटो पठाएछन्, दिवस हुन रेडी भएको थियो, अनि बोल्दा पनि बोल्नु भएन उहाँ होइन। अनि गएर मलाई थाहा छ कि मेरो हाइफाई लो हाइफाई देखेर पनि सबै कुराहरू मेरो चाहिँ हान्नलाई मेरो साथीहरूले त्यही मेसेज गरेको त्यो पत्रकार सर मेरो वाइफलाई इन्टरभ्यू लिनु, तपाईँहरूले इन्टरभ्यू लिएर त्यो सत्य तथ्य ल्याउनु पर्यो।
ल के हो कसो हो हामी पछि नै बुझौँला। तपाईँ बाँच्नुभयो, संसार देख्नुभयो, तपाईँको छोराछोरी टुरो भएनन्, सबैलाई राम्रै भयो, जे हुनु आगामी दिनमा राम्रो गर्नु होला।
त्यो जो चाहिँ तपाईँहरूले मैले आफ्नै बहिनी सोचेर नाचेको मान्छेलाई, आफ्नो बहिनी सोचेर नाचेको बहिनीलाई चाहिँ ल्याएर भिडियो एडिट गरेर हालेर मेरो डिभोर्स गराउन रेडी भएको यो साथीहरूले सर, त्यो तपाईँहरूले इन्टरभ्यू लिएर म अहिले घाइतेमा छु सर।
र के हो कसो हामी तपाईँको समस्या अझ पछि पनि राख्ने नै छौँ।
अनि अब मेरो सुन चाँदी सिक्री औँठी होइन मुन्द्रा सुन्द्रा सबै यो तपाईँ आइफोनहरू अब हुन्छ नि, मेरो अफिसमा मैले हङकङमा ल्याएको जुत्तै 4 लाख पनि जुत्ता छ, त्यो जुत्ता हेरेर पनि हुन्छ केटाहरू आएको थियो कि मेरो साथीहरूले त्यो दावा हान्नलाई त्यो गरेर हुनसक्छ। हेर्नु अब सुन्नु, गाडी देखेर अनि सबै कुराहरू देखेर त्यो हान्नलाई मेरो साथीहरूले मेरो बुढीको मुना गराएको छन्। त्यहाँ मैले प्रकाश भुरेल भाटन आएछु, दाइ भाटन आएछु एकचोटि टुना मुना हेर्न, किनकि यो ढाड कतै चलाउनु पनि भएन होइन।
ल तपाईँलाई सन्चो छैन, तपाईँ रेस्ट गर्नु होला, आराम गर्नु होला, हामीले तपाईँलाई धेरै कुरा गर्न चाहेनौँ।
र लास्टमा पुलिस प्रशासनलाई के भन्छ भने एक एक जुन यो आतङ्ककारी यो बलात्कारीहरूलाई यो राष्ट्रघातीहरूलाई एक एकलाई काठमाडौँमा ल्याएर तपाईँले कारवाही गर्नुहोस्। र मेरो पनि 98 24 26 0 07 मेरो नम्बर हो। मैले पनि गल्ती गरेको छु, फुटेज हेरेर मलाई पनि लगेर जाग्नुहोस्। तर हामी जस्तो योद्धालाई लगेर जागेर तपाईँले केही पाउनुहुन्न। र अनि लास्टमा के भन्न चाहन्छु भने अब नेपाल आर्मीमा सल्युट भन्न चाहन्छु। नेपाल आर्मी चाहिँ त्यहाँ गएर यति प्रोटेक्ट नगरेको भए देशले ठुलो दुर्घटना अपनाउने थियो, देश डुब्ने थियो र हरेक मन्त्रीका घर सबै जल्ने थिए, गाडी जल्ने थिए, देश पुरै मर्थे।
कति पुलिस मर्थे होलान्, कति जनता मर्थे होलान्, जोग्यो भनौँ, खुसी भनौँ, तपाईँ पनि बाँच्न सफल हुनुभयो।
त्यही भएर नेपाल आर्मीलाई यहाँबाट मेरो सल्युट छ।
आगामी दिनमा हामी फेरि तपाईँसँग कुराकानी गर्ने रहेछौँ।
टोपी त पहिला लगाएर मैले जाहिर छोडेँ, अहिले यहीँबाट सल्युट छ नेपाल आर्मीलाई। मेरो वाइफ पनि कार्यरत हुनुहुन्छ र मेरो घरबार अहिले जोगिएको छ। मेरो वाइफलाई मैले सबै कुराहरू कन्भिन्स गराएँ। अब यो जुन मेरो साथीहरू भिजिलन्तीहरू, यो बलात्कारीहरू, यिनीहरूले चाहिँ नराम्रो नराम्रो फोटोहरू जोडेर पठाएर झन्डै डिभोर्स गराइदिनु। अहिले म घाइते अवस्थामा छु, केही दिनपछि नै म विदेश पनि जाँदैछु। म विदेश गएर ट्रिटमेन्ट गरेर सबै कुरा गरेर नेपाल आउँछु।
नेपाल छोड्नुहुन्छ, नेपालमा बस्नु मन लागेन?
होइन, म ट्रिटमेन्ट गर्न लाग्यो।
ए उपचार गर्नु।
मेरो इन्सुरेन्सहरू छ, मेरो साथीहरूसँग कुरा भएको छ, म रेस्ट पनि गर्छु।
ए
यहाँ त क्यामेराले हेर्नु, यहाँ कुखुरा लोकल कुखुरा खोज्न आएको तपाईँहरू कुटी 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 यहाँ मुत्ने फुर्सद हुन्न, कहिले घरमा पुग्नुहुन्छ, कहिले यहाँ कहाँ पुग्नुहुन्छ। तपाईँको जबै यो गर्न खोजेको के हो यो अराजक?
होइन होइन होइन, अहिले तपाईँले अब होली अलिक राम्रो देखेन, तपाईँ लुकेर देख्यो अनि के हो कसो हो समस्यामा पऱ्यो कि भनेर हामीले।
तपाईँहरू पत्रकारको नाम के के हो यो? होइन होइन, लुकेको मैले भनेपछि पुलिस प्रशासनलाई मैले भनेपछि मैले गल्ती गरेको छु, मेरो नम्बरमा कल गर्नुहोस् र मलाई चाहिँ तपाईँहरूले म खोज्नै पर्दैन, मलाई बोलाउनुहोस्, म आउँछु। तर त्यहाँ हरेक कुरा प्रुफ हुनु पऱ्यो। मैले लुटेको हुनु पऱ्यो, मैले त्यो हिर्काएको हुनु पऱ्यो, मैले गोली हानेको हुनु पऱ्यो, मैले आगो लगाएको हुनु पऱ्यो, हरेक कुरा प्रुफ छ, फोटो छ भने मलाई लानुहोस्, म त्यसको प्रुफ गर्न चाहन्छु। नत्र भने लोकतन्त्रमा जो पनि जान पाउँछ, बोल्न पाउँछ। म गएर देशको लागि के छ भनेर एउटा फोटो सोटो खिच्न पऱ्यो साथीहरूलाई।
ल हुन्छ, हस्, धन्यवाद धन्यवाद धन्यवाद।
म पत्रकार सर तपाईँलाई मुख सम्हालेर बोल्नु भन्न चाहन्छु। खालि नेपाली ब्रोकमाथि इन्टरभ्यू लिन धेरै शहीद भएको छन्, उहाँको परिवारमा जानुहोस्, भाटभटेनी लुटेको छ, बियर लुटेको छ, स्याउ लुटेको छ, त्यहाँ ल्यापटप लुटेको छ, बुढाको सिक्री लुटेको छ, हाम्रो पूर्व आर्मीको के पुलिसको बुढाको, मेरो दाइ आदित्य दाइ बिचरा हाँस्दै हाँस्दै गएको थिए, पछि रुँदै गए।
किन हामी सबैलाई सबै भाषामा भ्याइरहेको छौँ, हामी सबै ठाउँमा गइरहेका छौँ, भ्याइरहेका छौँ। लोकतन्त्र गणतन्त्र 17,000 मरेर ल्याएको लोकतन्त्र गणतन्त्र माख्न जाने त तपाईँहरू सिधाउन जाने।
होइन भने कुरै नभन्थे।
केपी ओली प्रचण्ड शेरबहादुर बुढो भयो भने त्यही बुढो राजा ल्याउनु पर्यो भनेर जाने तपाईँहरू।
राजावादी भन्ने त्यहाँ छँदै छैन सर। देश त्यहाँ मैले
स्वतन्त्र युवामा राजा बन्नुपर्छ, तपाईँ राजा बन्नुपर्छ भनेर जानु।
राजावादी होइन, राजै छैन क्या सर। हामी त्यो कस्तो नि आमूल परिवर्तनलाई देशभक्त मान्छेहरूको
राजा त घरभित्र लुकेर बस्नु भएको थियो त कसरी हुनुहुन्छ त त्यहाँ हुनु?
सबैले भन्नुहुन्छ नेपाली राजा आयो भन्छ, मेरो खल्तीमा भयो पो ल्याउनु त। राजा जस्तो मान्छे हामी मसँग कनेक्सन।
ल्याउन सक्नुहुन्न त किन जानुभयो? बेकारमा पिटाइ खानुभयो, कुटाइ खानुभयो, झन्डैले शहीद हुनुभएको थियो, मर्नु भएको थियो, राजाको लागि बलि चढाउनु भएको थियो एकजना व्यक्तित्वको लागि।
तर यो चाहिँ मेरो अब होइन, यो मेरो चाहिँ अब यो कुटा खाएको यो मेरो सुरु सर, यो मेरो अब सुरुवात हो होइन। नेपाली कुनै मुजी।
ल ठिक छ, तपाईँको एक्सन के हुन्छ पछि आगामी दिनमा हामी हेरौँला। पहिला तपाईँ ठिक हुनु होला है त। ल अहिलेको लागि धन्यवाद।
Thank you, thank you.
फोकसै आउट भइगयो।
अलिक मिलेन त है।
कताबाट?